सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी विश्वास गर्छौं महान कथाको सृष्टिको कथा तपाईले सिक्नु भइसकेको छ। यदि तपाईले सिक्नु भएको छैन भने माथिको लिङ्कमा थिचेर सुन्न अनि सिक्न सक्नुहुनेछ। आज हामी महान कथा सृष्टिको कथाबाट आज हामी सानो कथा बाबेलको धरहरा सिक्नेछौँ। आउनुहोस् हामी सुरु गरौँ। जसरी मानिसको वृद्धि हुँदै गयो, तिनीहरू आज्ञा अनुसार छरपष्ट भई पृथ्वीमा भरिँदै जानुको सट्टामा एकै भाषा प्रयोग गर्दै एकसाथ बस्न थाले। तिनीहरू बगैँचाको पूर्वतर्फ गए र आफ्नै हातले बनाएको इँटा प्रयोग गरी एक महान सहर बनाउन सुरु गरे। तिनीहरू परमेश्वरमाथि भरोसा गर्नको साटो आफैमाथि भरोसा गर्न थाले। मानिसहरूले स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाए। तिनीहरू परमेश्वरको नाउँ उच्च र प्रसिद्ध पार्नुको साटो आफ्नै नाउँ उच्च र प्रसिद्ध पार्न चाहन्थे। तिनीहरू आफ्नै इच्छा अनुसार जिउने निर्णय गरे। परमेश्वरको न्याय मानिसहरूमाथि पर्यो र उहाँले तिनीहरूको भाषा खलबल पारिदिनुभयो। त्यसैले तिनीहरूले एकअर्कालाई बुझ्न सकेनन्। तिनीहरूले बाबेलको सहर बनाउन रोके र पृथ्वीभरि छरपष्ट भए। बाइबलले सिकाउँदछ कि परमेश्वरको नाउँ महान र सबै प्रशंसाको योग्य छ। परमप्रभुको नाउँ एक बलियो धरहरा हो। धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। धेरै समयपछि परमेश्वरले अब्राम नाउँ गरेको मानिसलाई बोलाउनुभयो। परमेश्वरले उसलाई भूमि, आशिष र धेरै सन्तान दिने प्रतिज्ञा गर्नुभयो। उहाँले यो पनि प्रतिज्ञा गर्नुभयो कि सबै मानवको लागि परमेश्वरको महान आशिष जो उद्धारकर्ता हुनुहुन्छ अब्राहमको सन्तानद्वारा नै आउनुहुनेछन्। यो कथा परमेश्वरको वचनबाट लिएको सत्य कथा हो।